राधेश्याम यहाँहरू सबैजनालाई खाँदै गरेको अवस्थामा भए पनि होला। आजको अब सबै तीर्थ श्राद्ध सकेर अन्तिम दिनै भनौँ न आज हाम्रो, अब फेरि श्राद्ध गरिँदैन। अनि हजुरहरूलाई यसो भोजन बनाइएको थियो, कस्तो भयो भोजन खाइमा?
एकदम ठिक छ, राम्रो छ, मिठो छ।
धन्यवाद।
ऐ पछिको भन्दा आज विशेष खालको छ। हलुवा साह्रै मन पर्यो आजको, एकदम राम्रो भयो।
खै कस्तो बनाउनु भयो? कालीगढहरूको हातमा दिएको थियो, अब हामीले बनाएको चाहिँ होइन।
हजुर ठिक छ, राम्रो।
खुसी लाग्यो हजुर। हामी पनि हजुरहरूले खाइसकेपछि बादमा चाहिँ हामी पनि खाना खान्छौँ।
ए हुन्छ।
यो जोडी चाहिँ मलाई अति नै मन परेको छ। यो जोडीसँग फेरि भेट होस्।
धन्यवाद दाइ।
यस्तो जोडी सबैको होस् संसारमा। तपाईँहरूको जस्तो। यता हेर्नु भएन, ए व्यस्त हुनुहुन्छ, हँसाउने अब खुसी गर्दै खुसी भएर खाने नि, रमाइलो गर्दै।
हजुर हजुर, ठिक छ, सब ठिक छ।
के बितेको छ त होइन?
राम्रो राम्रो छ, एकदम राम्रो, एकदम खाना राम्रो छ, खाना राम्रो छ।
के यहाँ अर्को मेरो चेली एकदम खुसी भएर खाइरहनु भएको छ।
एकदम खुसी छु। हजुर, हस् हस् हस्।
ल बिस्तारै खानु होला।
हजुर, हस् हस् हस्।
हजुरको शुभ नाम के अरे?
मेरो नाम नानीमाया श्रेष्ठ हो, गठाघर।
कुन ठाउँबाट? ए हजुरहरू दम्पति?
हजुर, रघुनाथ श्रेष्ठ, गठाघरबाट।
ए ए ल हजुर, आजको खाना कस्तो भयो?
सब्जी, काउलीको सब्जी हालिदिउँ अलिकति, काउलीको सब्जी हालिदिउँ, सब्जी हालिदिउँ।
बिस्तारै खानुहोस्, हतार नगर्नुहोस्। यता हाम्रो मित्र हुनुहुन्छ, खाइसक्नु भएको?
खाइसक्नु लाग्यो, अब अलिअलि झल्लो खाँदैछु। मिठो छ, एकदम मिठो छ।
हजुर, कस्तो भयो खाना?
ए एकदम मिठो हुन्छ खाना, एकदम दामी
ठिक छ। फेरि फेरि पनि यस्तै जम्का भेट भएछ भने रमाइलो गर्नु त।
होस् भन्ने कामना गर्नुपर्छ।
ए मेरो बहिनी
हजुर।
टिका लगाएको कति राम्रो सुहाएको रहेछ।
हो नि दाइ, दाइलाई बहिनीलाई टिका लगाएको सुहाएको देखिहालिन्छ नि। दाइको जातै बहिनीहरू राम्रो देख्ने हो होइन?
हो, म त चेलीबेटी भनेपछि एकदम राम्रो लाग्छ।
हो त अनि खुसी लाग्यो।
मेरो पनि 7जना चेलीहरू छन्, हजुर जस्तै जस्ता हुनुहुन्छ।
हजुर, ए
र बहिनी जस्तो जुटेको छ। यो दाजुले यसो व्यवस्था गरेको खाना।
हजुरले गरेको आज?
हजुर बिस्तारै खानुहोस्।
ए हजुर, ए धन्यवाद दाइ, हजुरले गर्नुभएको रहेछ है।
बुझ्नु के भन्नु बुझ्न?
आज उहाँले व्यवस्था
ए आज व्यवस्था
हो हो,
गर्नुभएको खाना।
मैले गरेको
ए धेरै धेरै धन्यवाद। ए अमेरिका
हजुर कहाँदेखि आइसक्यो?
अमेरिकाबाट।
अमेरिकाबाट?
उहाँको परिवार हुनुहुन्छ नि त, छोरा
ए हजुर,
त्यहाँबाट फेरि आउँछ
आमा उहाँ छोरा तिनजना।
खुसी लाग्यो।
पाइन्छ।
आज त मैले पनि कटहरको तरकारी बनाउनु भनेर दिएको थिएँ अलिकति पैसो।
ए
हजुर, मैले पनि हिजो पैसा त्यसलाई दिएको थिएँ।
दाइ राधेश्याम पालैसँग आयो।
ल ल हजुर,
राधेश्याम दादा दाई, अनि मलाई त आजको खाना साह्रै नै मिठो लागेछ।
हजुर,
दाईले एकदमै प्रेम स्वरूप सबै भक्तहरूलाई यति मिठो भोजन खुवाउनु भएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
बहिनीहरूले खुसी मानेर खाइदिनु भएको धेरै धन्यवाद।
हजुर हजुर, हस् दाई, हस् हस् हस्।
दाइ ल धन्यवाद है फेरि पनि।
हजुर राधेश्याम बहिनी बिस्तारै खानुहोस्,
राधे श्याम। न राम्रोसँग खाना खान पाइयो आज,
खुसी लाग्यो बहिनी त्यसो भए धेरै दिनको।
एकदम मिठो। आज भगवान् गङ्गाजीको स्नान गरेर होला भात मिठो खान।
हजुर ल बिस्तारै खानुहोस्, बिस्तारै हतार नगरी खानुहोस्। खोकी लाग्दैछ तपाईँलाई, चिसो लाग्न सक्छ। जो मेरो दाइ अगाउनु हो,
हजुर हजुर, राम्रो छ एकदम।
एकदम राम्रो।
मिठै छ।
एकदम एकदम राम्रो।
ल मेरो दिदी,
हजुर एकदम राम्रो, यहाँभन्दा राम्रो, यहाँभन्दा सुविधा, यहाँभन्दा रमाइलो, गुरुहरू सबका साथ एकदम दिन कटाउन एकदम खुसियाली, महिनौ बिताउनु जस्तो भइरहेको छ।
हामी भगवान्को काखमा छौँ नि त,
ए एकदमै महिनौ बिताउनु जस्तो लाग्यो, तर घर जाने दिन आउन लागिसक्यो।
आइ त गयो।
त्यही।
हजुर रमाइलो छ बहिनी।
एकदम रमाइलोसँग बसियो, खाइयो है, धेरै रमाइलो भयो।
यो मैले एउटा सम्झनाको लागि मेरो चेलीबेटीहरू दाजुभाइहरू मेरो साथमा राखौँ भनेर है, यो कुनै मजाक परे होइन, मैले मसँगै राख्नु सधैँ भनेर यहाँ हेर्छु म।
हजुर हो नि, हुन्छ हुन्छ, हस्, एकदम रमाइलो भयो। होइन ठिक छ, हस्, मिठो भयो, राम्रो भयो, रमाइलो भइरहेछ।
यहाँ हाम्रो चेली त झन् खतरा हुनुहुँदो रहेछ।
Thank you very much. एकदम मिठो फुड, असाध्यै प्यारो मान्छेहरूको साथ अनि असाध्यै धार्मिक इन्भाइरोमेन्टमा यति मिठो खाना खान पाउनु मेरो अहोभाग्य र तपाईँहरूसँगको साथले पनि म असाध्यै आनन्दित भएको छु। धन्यवाद। राधे कृष्ण।
फेरि हजुरहरूको साथ मिलोस्, म पनि भगवान्सँग प्रार्थना गर्छु।
हो नै, अवश्य अवश्य हामी फेरि पनि भेट्नेछौँ। हाम्रो यात्रा फेरि जारी गर्नेछौँ।
हजुर
नयाँ नयाँ यात्रामा हामी प्लान गरेर जानेछौँ। हामी
म पनि एक्लै छु जस्तो लाग्थ्यो, अहिले 200जना मेरो परिवार भयो यहाँनिर।
एक्लै आइसक्यो हजुर?
होइन 3जना छौँ हामी, मेरो श्रीमती छोरा।
हजुर र श्रीमती। ए त्योभन्दा त बरु हजुरभन्दा त म एक्लो रहेछु, म त बिना श्रीमानको आएको छु।
तर होइन घरमा त हुनुहुन्छ नि त, त्यो पनि त हुनुहुन्छ नि त।
ऊ लन्डनमा छ, म काठमाडौँबाट, ऊ युकेमा छ।
तर मैले भन्न खोजेको 200जना हाम्रो परिवार भयो।
हजुर हो, अवश्य हो, अवश्य हो। Thank you very much दाई, धन्यवाद।
ल बहिनी धन्यवाद। ल खाना खानुहोस्, मैले डिस्टर्ब गरेँ, sorry.
राधे कृष्ण। Fantastic food.
Thank you. ल ल गुरुजी, राधेश्याम, राधेश्याम हजुर, हजुरको तस्बिर ठ्याक्कै राख्न पाइन्छ कि?
दाइ बसौँ न ल। राधेश्याम राधेश्याम।
राधेश्याम, अनि अहिलेसम्मको यात्रामा हजुरको सबैभन्दा खुसीको क्षण कहाँनिर आइपुग्यो अहिले?
हामीलाई मलाई सबभन्दा मनपर्ने ठाउँ चाहिँ मलाई यो हरिद्वार हो होइन।
हजुर
हरिद्वार, हरकी पौडी, अन्त एउटा मलाई सबैभन्दा क्या इन्डियाको सबैभन्दा मनपर्ने ठाउँ यो। मलाई यहाँ आएपछि जति खुसी अन्त कहीँ पनि हुँदैन हेर्नु। मलाई अनि यहाँ र वृन्दावन हो, मलाई दुई ठाउँमा हो मलाई एकदमै बढी खुसी हुने ठाउँ चाहिँ। म यहाँ एकदम पुरै पुरै खुसी छु म हेर्नु
ल हजुर, हजुरले हामीलाई पनि विभिन्न तरिकाले सहयोग गरेर यहाँसम्म ल्याइ पुर्याउने काम गरिदिनु भयो। यो भगवान्सँग यो
होइन। हाम्रो यात्रामा यहाँहरू अमेरिकादेखि हाम्रो यात्रामा सहभागी भएर हामीलाई प्रेम गरेर अमेरिकादेखि आएर हाम्रो यात्रामा सहभागी हुनुभयो। यहाँहरूदेखि म बहुत बहुत आभार छु, आभार प्रकट गर्दछु। म बहुत खुसी छु यहाँदेखि।
ल हजुर, धेरै धन्यवाद।
उहाँलाई दोस्रोचोटि उहाँले सायद हामीले सेवा गरेको हजुरलाई होइन, यो चान्स दिए। यसै गरी हामीले निरन्तर हामीले सेवा गर्न पाऊँ। अब यस्तो हामीबाट केही कमी कमजोरी भयो भने यहाँहरूले क्षमा गर्नु होला।
कमी कमजोरी त अहिलेसम्मको यात्रामा आज 8 दिन भयो म जोडिएको, तर कमी कमजोरी त काहीँ पनि भएको छैन, अहिलेसम्म एकदम ठिक छ। तर समग्रमा कता कता के के भयो भने
हुन्छ, त्यो चाहिँ यात्रा हो, सम्पूर्ण कुरो हामीले भने जस्तै 100% ठक्क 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 चाहिँ हुँदैन।
हजुर हजुर
अब त्यसमा केही हामीहरू पनि कमी कमजोरी भयो होला व्यवस्थापनबाट होइन। अब त्यसलाई चाहिँ अब गौण रूपमा मान्ने भनेदेखि चाहिँ यात्रा मलाई चाहिँ शानदार भयो जस्तो लाग्छ।
होइन मैले अघि पनि भने
त्योभन्दा पनि अब जस्तो हामीले आयोजकले को तर्फबाट भन्नुभन्दा पनि यहाँहरूको तर्फबाट यात्रा कस्तो भयो के भयो, यात्राको मूल्याङ्कन गर्ने चाहिँ यहाँहरूले हो होइन।
हजुर
यहाँहरूले अब सभ्य भव्य बनाइदिने पनि यहाँहरूले, हाम्रो त केही भूमिका छैन, हामी त अगाडि बढिदिने मात्रै हो, पछाडि लाग्ने हजुरहरू हो।
जो श्री शीतल कृष्ण महाराजजीको साथ, शीतल कृष्ण महाराजजीको साथमा जो लागि पर्छ त्यो मान्छेको जीवन सफल हुन्छ। त्यसले भगवानको दर्शन गर्छ र भगवानको कथा मात्रै सुन्छन् अरूतिरबाट भने कृष्ण महाराजको सङ्गतले चाहिँ ठाउँको दर्शन पनि हुँदो रहेछ भन्ने मलाई चाहिँ विश्वास लाग्यो।
हजुर हजुर, एकदम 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 पक्का हो त्यो त।
त्यही भएर ल हजुर, धन्यवाद, एकछिन समय दिनुभयो।
हस् हस्, राधेश्याम, हस् राधेश्याम।
राधेश्याम, राधेश्याम।